जेएनजी युवा आन्दोलनलाई पूर्ण समर्थन गर्दै सर्लाही यातायात सेवा प्रालीले सम्पूर्ण यातायात सेवा अनिश्चितकालका लागि ठप्प राख्ने घोषणा गरेको छ। मलङ्गवा प्रालीका अध्यक्ष दिपलाल महतोले मेरो सान टिभीसँग कुरा गर्दै भने, युवा नेतृत्वको चाहना अनुसारको सरकार नबनेसम्म यातायात सञ्चालन हुँदैन। उनका अनुसार भदौ 24 गतेदेखि छोटो तथा लामो दूरीको सवारी सेवा बन्द गरिएको छ। अध्यक्ष महतोले विगतमा भएको बन्द हडतालको अनुभवलाई स्मरण गर्दै भने,
हामी फुल समर्थनमा छु। यो बन्दी भएको छ, हामी एकदम खुसी छौँ।
अहिले विगतमा पनि तपाईहरूले धेरै बन्दको प्रभाव झेल्नुभयो, पटक पटक पनि बन्द गर्नुभयो हैन? तर यसपालिको तपाईहरूको फुल समर्थन छ हैन?
फुल समर्थन छ। यो नेताहरू जसले पनि बन्द गर्ने, हडताल गर्ने, यातायात आफती गर्ने, जसले पनि कर हामी तिरिरहेको छु, यति पैसा कर तिरिरहेको छु, 6-6 महिनाको बन्दी, कहिले मधेस बन्दी त कहिले पहाड बन्दी, हैन? जनतासँग ठगी ठगी हामी आएपछि यो गर्छु त्यो गर्छु, आजसम्म यो जनताको हकमा केही पनि यो नेताहरू गरेको छैन, खालि ठग्ने काम गरिरहेको छ। म यस्तो अवस्था नआओस् अबदेखि कि न बन्द होस्, न हडताल होस्, न केही अफिस बन्द होस्। जति कर्मचारी जहाँ पनि गएपछिमा जनता जो काम अगाडि बढेको छ, जनता 2 दिनदेखि 3 दिनदेखि नागरिकताको लागि लाइनमा लागेको हुन्छ। पोतमा गएपछिमा 500 हजार रुपियाँ दिएपछिमा त्यसको काम भइहालेको हुन्छ। त्यो चुडा भुजा बाँधेर गम्छामा आउँछ, 2 दिन बसेर त्यसको काम हुँदै हुँदैन। अब त्यो नयाँ मान्छे हुन्छ, पढे लेखेको मान्छे हुँदैन। अहिले तपाईँको काम हुँदैन, अहिले पछाडि तपाईँको अहिले काम बाँकी छ, त्यो 500 हजार रुपियाँ दियो, त्यसको काम भइहाल्यो 1-10 मिनटमा। म त्यस्तो अब नहोस्, यो युवाहरूको बिचको अगाडि हामी कुरा राखिरहेको छु कि नयाँ नेपाल होस्, हैन? नयाँ नेपाल होस्, मान्छेको छिटोभन्दा छिटो काम होस्, केही समस्या नहोस्, त्यही हामी समर्थन छौँ त्यसमा युवाहरूको लागि।